बिचमा म यज्ञ कथाको बिचमा पनि आएर फेरि बोल्नेछु भन्नुभएको छ। हाम्रो जानकी मन्दिरका उत्तराधिकारी महाराज जो हुनुहुन्छ उहाँले पनि म फेरि पनि कथाको बिचमा आउँछु, आज भक्तहरू पनि कम हुनुहुन्छ, समय पनि अरू नल्याउँ, फेरि म बिचमा आएर कथाको समयमा आएर म केही बोल्छु भन्नुभएको छ। हाम्रो जानकी मन्दिरबाट आउनुभएका आदरणीय महाराज श्रीबाट पनि र समादरणीय सज्जनवृन्द, हाम्रा योगी महाराज जो प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ, उहाँ अहोरात्र विभिन्न ठाउँहरूमा, पोखरामा पनि यहाँभन्दा अगाडि हामीले यज्ञ सकेर आएका थियौँ र हरेक ठाउँमा महाराज श्री पाल्नु भएको छ। र आगामी दिनहरूमा मञ्चस्थ आदरणीय सम्पूर्ण महानुभावहरूलाई मेरो अनुरोध छ, हामी हिन्दू राष्ट्रका लागि एकजुट भएर नेपाल हिन्दू अधिराज्य स्थापना गर्न हामीले कस्तो भूमिका खेलेर कसरी अगाडि बढ्नुपर्छ, त्यसमा हामी निस्वार्थ छातीमा हात राखेर धर्म र यो देशको माटो सम्झेर अगाडि बढ्नुपर्छ भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु।
धन्यवाद गुरु। ल, हाम्रो शेखरजी दुई शब्द बोल्ने कुरा गर्नुभएको छ, मैले उहाँलाई माइक दिएँ।
यस चराचर जगतमा कोही नबनुन् दुखी, ज्ञानले पूर्ण भई खाई जडीबुटी हुनेछन् सबै सुखी। जो जो छन् यस जगतमा अकाल मृत्यु वरण गरेका, तिनका पनि उद्धार गर्न अनुष्ठान अघि सरेका। हुनेछ तिनको उद्धार यज्ञादि होम अनुष्ठानले, गर्नुहोस् सम्झेर इष्टमित्र पितृको कर्म पूजा ध्यानले। शास्त्र र गुरु सन्तहरूको वाणी हितैषी मानी, आउनेछ यस जगतमा सबजनको चौतर्फी सुखी बनी। यस धर्म जागरण महायज्ञका कार्यक्रम आयोजक समिति, आजका यस महायज्ञका सभाध्यक्ष, प्रमुख अतिथि, व्यासमा आसीन सम्पूर्ण गुरुजनहरू र बाहिरबाट पाल्नुभएका विदेशी पाहुनाहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिहरूमा र भर्खरै विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको नवनियुक्त अन्तर्राष्ट्रिय अध्यक्ष अस्मिता भण्डारीज्यूमा म शेखर शर्मा पौडेल धर्मसभाको तर्फबाट हार्दिक अभिनन्दन टक्र्याउँदछु। किन हाम्रो जन्म भयो, कहाँ थियौँ पहिले, यो धरतीमा जन्म भई के देख्दैछु मैले, साँचो के हो सत्य के हो, साँचो के हो सत्य के हो, खोजी गर्नु पर्यो, सत्यको मार्गमा नलाग्दा अगतिमा मर्यो। हो, आज साँचो र सत्य कुराको खोजीको लागि हाम्रो धर्मको एउटा अभिभारा बोकेर एउटा युवा सन्त सानो उमेरदेखि नै यो देशमा जब गाई काटिँदा आँखाबाट आँसु बहाएर यो देश हिन्दू राष्ट्रबाट धर्म निरपेक्ष भएपछि यो गाई काटिएको हो, त्यसकारण यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियान लिएर 2067 सालबाट अभियान जगाउँदै आज तपाईँको गाउँ नगरमा आइपुग्नु भएको छ। यस्तै अभियान लिएर 2073 सालमा सुर्खेतमा हामीले कार्यक्रम गरेका थियौँ, जहाँ 11 बिघाको मैदान क्रिकेट मैदानमा अटाइ नहटाइ त्यहाँका जनसमुदायको उपस्थिति थियो। त्यस्तै उपस्थिति यो भक्तपुरमा पनि होस्, यो सम्पूर्ण चौरे पण्डलका सारा पर्दाहरू हटाएर यहाँ व्यापक सहभागिता होस्, त्यस्तो ज्ञान गुरुजनबाट यहाँ प्रदान हुनेछ। धर्म के हो, राष्ट्र के हो, राष्ट्रियता के हो, किन हामीलाई धर्म चाहियो, किन हामी धार्मिक हुनु पर्यो, किन हिन्दू राष्ट्र चाहियो, किन हिन्दू हुनु पर्यो र आयुर्वेद के हो भन्ने विषयमा समेत यो महायज्ञबाट तपाईँहरूले ज्ञान विभिन्न गुरुहरूबाट पाउनुहुनेछ। आयुर्वेदका नेपालका विशेषज्ञ हाम्रा विपिन डाक्टरबाट पनि यहाँ आयुर्वेदको ज्ञान पाउनुहुनेछ भन्दै सम्पूर्ण आफ्नो गाउँ टोल क्षेत्रमा सबैलाई सहभागी गराएर यस कार्यक्रममा सफल बनाउनको लागि म भक्तपुरवासी दाजुभाइ दिदीबहिनीमा हार्दिक अभिनन्दन आग्रह गर्दै मेरा वाणीहरू यहीँ छोट्याउँदछु। ओम तत्सत।
धन्यवाद शेखरज्यू। हाम्रा आदरणीय प्राडा डाक्टर साहबको आज।